जापानको मल्टिपल कन्भिनियन्स स्टोरहरूबाट फ्याक्स कसरी गर्ने चाहिँ सिक्छौँ आज हामी, होइन। जो जतिले थाहा छ थाहा भइहाल्यो, होइन, नथाहा भएकोहरूको लागि मात्र। लगभग जुनसुकै कन्भिनियन्सबाट गर्दा नि अलमोस्ट गर्ने तरिका चाहिँ सेमै हो। सो आज चाहिँ हामी यो 7-इलेभनको कपी के अथवा त्यो फ्याक्स गर्ने ठाउँ अथवा त्यो कपी गर्ने यो मेसिनबाट चाहिँ गर्छौँ, होइन, जसको लागि चाहिँ के छ, इजी छ। सबैभन्दा पहिले चाहिँ यहाँ फ्याक्स भन्ने छ नि यो, सो यो फ्याक्स भन्ने सेक्सनमा टक्क थिच्नु होला, होइन। सो त्यो फ्याक्स भन्ने अप्सनमा थिचिसकेपछि यस्तो आउँछ, होइन, जसमा चाहिँ हामी दोइसिते चुगिए सुसुमु भन्नेमा थिच्छौँ, होइन। दोइसिते चुगिए सुसुमुमा थिचिसकेपछि यस्तो आउँछ, होइन। यहाँनिर चाहिँ तपाईँ बिगार्नु चाहिँ हुँदैन है। फ्याक्स नम्बर हुन्छ, त्यो फ्याक्स नम्बर चाहिँ न्युरोको गर्ने यहाँनिर। अनि यो सर्भिस चाहिँ जापानभित्र मात्रै हो है, बाहिरतिर चाहिँ गर्न मिल्दैन। जस्ट इन जापान, जापानभित्र मात्रै फ्याक्स गर्न मिल्छ, जापानभन्दा बाहिर यो कपी कीबाट गर्न मिल्दैन है। त्यही भएको कारण यहाँ लेखा पनि छैन बाहिर गर्न मिल्दैन भने, जसको लागि चाहिँ तपाईँले यहाँनिर चाहिँ फ्याक्स नम्बर चाहिँ न्युरोको गर्नु होला, होइन। फ्याक्स नम्बर चाहिँ नभइकन फ्याक्स गर्न त मिल्दैन। सो त्यो फ्याक्स नम्बर चाहिँ न्युरोको गर्नु होला। न्युरोको गरिसकेपछि कोरेदे खेत्ते चुगिए सुसुमु चाहिँ थिच्नुपर्ने हुन्छ है। त्यहाँनिर अब त्यो के भन्छ, फ्याक्स साकी भन्छ नि, फ्याक्स नम्बर चाहिँ न्युरोको गरेर अनि कोरेदे खेत्ते चुगिए सुसुमु थिच्नु होला। त्यो थिचिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि, होइन, अनि अब तपाईँ जिदो अथवा अटोमेटिक गर्ने हो कि तपाईँले पठाउने साइज चाहिँ अब यो A4 पठाउने हो कि या B4 हो कि A3 हो, त्यो चाहिँ आफै छान्नु होला। कुन साइजमा पठाउने हो, अब स्ट्यान्डर्ड साइजमा पठाउने हो कि एकदम हाई क्वालिटीमा पठाउने हो। मैले चाहिँ स्ट्यान्डर्ड साइज छाने, होइन। यो ह्योजुन भन्छ क्या, ह्योजुन र कोगासिचु भन्छ क्या, होइन। जस ह्योजुन भनेको स्ट्यान्डर्डबाट पठाएँ मैले, स्ट्यान्डर्ड सिलेक्ट गरेँ। यतापट्टि तपाईँले त यो एकदम डार्क पठाउने हो कि एकदम सुई पठाउने हो कि अथवा स्ट्यान्डर्ड ठिक्कै पठाउने हो, त्यसको लागि चाहिँ सिलेक्ट गर्न मिल्छ। मैले चाहिँ अहिले फुचो नै पठाएँ, होइन। सो यो फुचो नै अटोमेटिक सिलेक्ट हुन्छ, जसको लागि चाहिँ त्यसपछि अनि कोरेदे खेत्ते चुगिए सुसुमु थिच्नु होला, होइन। सो यस्तो स्क्रिन खुल्छ। यस्तो स्क्रिन खुलिसकेपछि यदि तपाईँले त्यो फ्याक्सको पनि प्रिन्ट चाहिन्छ भने चाहिँ यो प्रिन्ट सुरु सिलेक्ट गर्नु होला, होइन भने त यो अटोमेटिकै प्रिन्ट नासी भन्ने सिलेक्ट भएर आउँछ। अनि त्यसको लागि फेरि अनि कोरेदे खेत्ते चुगिए सुसुमु थिच्नु होला, होइन। सो यस्तो स्क्रिन आउँछ, होइन। यस्तो स्क्रिन आइसकेपछि तपाईँले फ्याक्स गर्ने पेपर चाहिँ यतापट्टिको यो मेसिनमा चाहिँ यसरी सेट गर्नु होला, होइन। सेट गरिसकेपछि अनि गेन्को ओ योमुतोरु भन्ने छ नि, सो त्यो अप्सनमा थिच्नु होला, अलिकति टाइम लिन्छ। सो त्यसपछि चाहिँ यस्तो स्क्रिन आउँछ, होइन। तपाईँको फ्याक्स यसरी हुन्छ है भन्ने यहाँनिर चाहिँ अनि ह्योजी सारीहरू हुन्छ, होइन। यस्तो देखाउँछ। यस्तो देखाइसकेपछि यदि तपाईँले चित्त बुझ्यो भने त फाइन, कोरेदे खेत्ते चुगे सुसुमु गर्न मिल्छ। यदि यो चित्त बुझेन, फेरि गर्न मन लाग्यो भने चाहिँ अनि सकिजो सित्तै हेरेर आउँछु भन्ने माथिको अप्सन छ नि, सो त्यति त हुन्छ। सो मलाई चाहिँ यति भएर पुग्ने भएको कारण कोरेदे खेत्ते चुगे सुसुमु थिच्छु, होइन। सो त्यो थिचिसकेपछि चाहिँ सो यस्तो स्क्रिन देखाउँछ, होइन। यस्तो स्क्रिन देखाइसकेपछि यहाँनिर तपाईँ कुन साइज हो, पठाउने ठाउँ कुन हो, अब कुन कलरमा पठाएको सबै यहाँ देखाउँछ, होइन। देखाइसकेपछि कोरेदे खेत्ते अनि के अरे यो योमितोरी स्युरियो भनेर छ, अनि त्यहाँ थिच्नु होला। त्यहाँ थिचिसकेपछि यहाँ कति पैसा पठाउने देखाउँछ, होइन। मलाई चाहिँ 50 रुपियाँ हाल भनिरहेको छ, ब्ल्याक एन्ड व्हाइट भएको कारणले सस्तै छ, 50 रुपियाँ हाल्ने, होइन। त्यहाँ हाल्ने ठाउँ चाहिँ मुनिपट्टि यो के भन्छ, सबैलाई थाहै छ क्या अरे, यो कौका न्युकिनको चाहिँ भन्छ अरे, त्यो कोइन हाल्ने ठाउँ, होइन। सो त्यसमा हालेर चाहिँ त्यसपछि यो कोरेदे खेत्ते योमितोरी स्युरियोमा थिच्नु होला, होइन। त्यो थिचिसकेपछि अनि it's take a little bit time नै, अलिकति टाइम कन्ज्युम गर्छ अथवा टाइम लिन्छ। लास्टमा फ्याक्स भइसकेपछि हो यस्तो स्क्रिन आउँछ, जसमा तादाइमा नो फाक्सु सेइजो स्युरियो भन्ने यस्तो स्क्रिन आइसकेपछि तपाईँको फ्याक्स सकियो है भन्ने हुन्छ। लास्टमा चाहिँ तपाईँले त्यो फ्याक्स गरेको पेपर चाहिँ लिएर आउनु होला, अनि त्यो रिटर्न आएको पैसा पनि लिएर आउनु होला। यो चाहिँ लास्टै बिर्सिने हुन्छ कन्भिनियन्समा, होइन। सो त्यो पैसा चाहिँ रिटर्न पैसा र अनि फ्याक्स गरेको पेपर चाहिँ सबै लिएर आउनु होला। त्यति भएपछि चाहिँ सक्यो। आजको भिडियो चाहिँ यति नै थियो। जहाँसम्म लाग्छ तपाईँलाई हेल्पफुल भयो होला, होइन, को कतिलाई के के भयो। सो सब्सक्राइब चाहिँ गरेर जानु होला। त्यति भन्न आएको। Thank you so much for watching. Follow चाहिँ गरिराख्नु होला।